कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को कार्यालय हो यो। देश, समाज र जनताका लागि केही गरौँ भन्ने मनमा हुटहुटी भएका युवा नेता मिथुन गौतमले यो वडाको नेतृत्व गरिरहनु भएको छ। गाउँ गाउँमा जनतालाई स्थानीय सरकारको अनुभूति गराउने अभियानमा सिङ्गो वडा नम्बर 1 को टिम लागिरहेको देखिन्छ। सडक सुधारदेखि अस्पताल, किसानदेखि मजदुरसम्मको गुनासो सुन्दै वडा नम्बर 1 मा विकासका कामहरू अगाडि बढिरहेको वडा अध्यक्ष मिथुन गौतमले बताउनुभयो।
हाम्रो ठाउँमा यो ज्येष्ठ नागरिक मिलन केन्द्र सुरुवातको बेलामा 74का साथीहरू आएपछि माननीय झपट राहुलको पहलमा यो सुरुवात भएको थियो। यसलाई चाहिँ अन्त्य चाहिँ अब हाम्रो पालामा हामी आइसकेपछि यसको सम्पन्न काम गरेका छौँ। यसलाई चाहिँ सुचारू गर्न पनि हामीले सुरु गरिसकेका छौँ। अब हाम्रो वाडाभित्र रहेका जति पनि 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मिलन केन्द्र, उहाँहरू चाहिँ दिनभरि आउने बस्ने, यहाँ राम्रा राम्रा कुरा गर्ने, सिक्ने र केही कुराहरू सिक्ने सिकाउने कुराहरू गर्नुपर्छ भनेर हामीले अस्ति एक दिन आइतबारको दिन चाहिँ सबैको चाहिँ एउटा समिति गठन गरौँ भनेर बोलाएका थियौँ। तर त्यति बेला पानी परिदियो, कोही पनि आउन सक्नु भएन। असारको बेलामा अलिकति समस्या भयो। त्यसकारण अब तत्कालै हामीले आगामी वर्षमा पनि बजेट चाहिँ यसलाई सञ्चालन गर्नको निम्ति पनि वडाबाट बजेट छुट्याएका छौँ। अगाडि पनि बढ्दै जाउँ। यसलाई चाहिँ अब हामीले चाहिँ सिपमूलक तालिमका व्यवस्थाहरू अनि तपाईँको रसी बाट्ने कुराहरू, दुना टपरी बनाउने कुराहरू, त्यसपछि अगरबत्ती बनाउने कुराहरू, यी कुराहरू पनि यी बुढापाकाहरूलाई चाहिँ बनाइदिएपछि उहाँहरूले चाहिँ आफ्नो आर्थिक स्रोतलाई पनि अलिकति अगाडि बढाउन सक्ने अनि चाहिँ यहाँ आएर आफन्त जस्तै आफ्नो उमेरका मान्छेहरूसँग पनि सबै कुराहरू अगाडि बढाउन सक्ने, धेरै कुराहरू सिक्ने सिकाउने कुराहरू पनि हुने र आर्थिक स्रोतमा पनि तपाईँको अब चिया नास्ताको यहाँ व्यवस्था भयो भने अलिकति पनि आर्थिक रूपमा पनि उहाँहरूले कमसेकम दिनभरि बसेर 50 रुपियाँ मात्रै आम्दानी गर्यो भने पनि उहाँहरूको परिवारलाई पनि र उहाँहरूलाई पनि आफूलाई पनि अलि राम्रो हुन्छ कि भन्ने उद्देश्यका साथ हामीले एउटा त्यस्तो योजना ल्याएका छौँ। ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालनको लागि भनेर अहिले साल हामीले 1 लाख रुपियाँ जति बजेट छुट्याएका छौँ। यहाँ चाहिँ बिजुलीको बिल तिर्नु पर्ला, खानेपानीको बिल तिर्नु पर्ला, यी लगायतका सबै कुराहरूको व्यवस्थापन गर्नको लागि हामीसँग बजेट नभएको कारणले गर्दा पनि अब कमसेकम ज्येष्ठ नागरिकहरूलाई पनि वार्ड नम्बर 1 ले यति गरेको छ भन्ने कुरा पनि देखाउन चाहन्छौँ। र हामीसँग रहेका यी पोखरीहरू अघि मैले कुरो गरेको थिएँ, यो पोखरी खन्ने काम हाम्रो जारी छ। अब यो जेसिबी बिग्रिएर धेरै कुराहरू भएको रहन्छ। अब हिजो बनाउन गएको थियो। यो दुईवटा पोखरी छन् हामीसँग। यो पोखरीलाई ठुलो बनाएपछि अनि यतापट्टि राजकुलालाई पनि पोखरी बनाउँदै अगाडि बढाउनुपर्छ। यो सामुदायिक वनभित्रको भए तापनि सामुदायिकलाई पनि अलिकति आय स्रोत बढोस् भन्ने उद्देश्यले हामीले यी पोखरीहरू पनि बनाइरहेका छौँ। यो मरुवा यता उत्तर मुडाको एउटा मरुवा हो। यो मरुवालाई पनि हामी आइसकेपछि सम्पन्न गरेका छौँ। यस्तै उता मुडा गाउँमा पनि एउटा मरुवा छ, अधुरो छ, त्यसलाई पनि सम्पन्न गर्न बाँकी छ। यी मन्दिरदेखि लिएर सारा चिज हाम्रै आय स्रोतबाटै यसको सम्पूर्ण व्यवस्थापन हामीले गर्न लगाएका छौँ, गर्नेछौँ। र यसको जगेर्ना पनि हामीले बनाउने त अल्पत्र छोड्ने होइन। अब यी बनिसकेका चिजलाई यसलाई कसरी अगाडि बढाउनुपर्छ, यसलाई सञ्चालन कसरी ल्याउनुपर्छ भन्नेमा पनि हामी गम्भीर छौँ। यसको निम्ति सम्बन्धित ठाउँबाट पनि अब बजेट ल्याउने कुराहरू, यसलाई सञ्चालन गर्ने कुराहरू र एउटा यो ठाउँलाई चिनाउनुको निम्ति रोडबाट पनि नजिक र सबै ठाउँको चाहिँ पाइक पर्ने ठाउँ यो भएको कारणले गर्दा पनि अब यसलाई चाहिँ अति राम्रो तरिकाले सञ्चालन गऱ्यो भने एउटा नमुनाको रूपमा वार्ड नम्बर 1 मा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्र यसलाई सञ्चालनमा ल्यायो भने पक्कै पनि यहाँका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई ठुलो राहत मिल्नेछ भन्ने कुरो हामीले विश्वास लिएका छौँ।
ओडामा देखिएका समस्या समाधान गर्न ओडाको टोली जनताको घर घरमा पुग्ने गरेको छ। खानेपानीको समस्या होस् या अन्य कुनै समस्या, जे छ सोधेर सुधार गर्ने काममा ओडाको टिम खटिरहेको छ। निर्वाचनका बेला जे बोलियो, भोट माग्दै गर्दा जुन आश्वासन दिएको थियो त्यो पुरा गर्ने अभियान ओडामा चलिरहेको छ।
खास यसको इतिहास, कट्टीपुरको खास बाटो भनेको यो मूल बाटो भनेको यो। हिजोको दिनमा हामी 38-40 सालतिरको कुरामा हामी आएका यहाँ मान्छेहरू हो। त्यति बेलामा एउटा मूल बाटो यो थियो। यहाँबाट चाहिँ पहाडतिर जाने, पहाडबाट यता आउने बाटो थियो। यहाँबाट चाहिँ लडिया चाहिँ एकदम ओह्रालो थियो, लडिया पनि यहाँबाट हिँड्थे। र हामीले चाहिँ यहाँ तलतिर कुवा पनि थियो।
त्यो कुवाबाट पानी बोकेर लास्ट लास्ट घरसम्म खानेकुराहरू हुन्थ्यो। त्यसपछि दुई चारवटा तल चाहिँ हामीले कुवा बनायौँ। त्यसपछि यो गाउँको बिचैमा अझ एउटा हामीले चाहिँ कुवा बनायौँ र कुवाबाटै हिजो पानी खान्थ्यौँ। आज हरेक मान्छेको घर घरमा धारा आएका छन्। हरेक घरको मान्छेहरूले नल्का गाड्नुभएको छ। त्यो नल्काको पनि पानी क्लियर नभएपछि अहिले धाराको पानीसम्म खाने पुग्यौँ। यो कट्टीपुर गाउँ वास्तवमा मैले अघि भने जस्तै यहाँदेखि पुरै यता यता अगाडि पुरै गाउँ थियो। यो गाउँ पुरै चाहिँ बस्ती चाहिँ नदीले कटान गरेपछि यी घरहरू चाहिँ अगाडि बढ्दै बढ्दै गएको कुराहरू पनि म देखाउन चाहन्छु। यसो बरु देखाइदिनु। पहिला यहाँ थियो, यहाँबाट चाहिँ त्यो नदीले कटान गर्दै जाने, मान्छे घर बढ्दै जाने, कटान गर्दै जाने, बढ्दै जाँदाखेरि अगाडि लास्ट पोइन्टमा गएर ती मान्छेहरूको अहिले घर छ, त्यो पनि हामी देखाउँला। र अब एउटा हामीले भर्खरै स्थापना गरेको यो हामीले सिँचाइको निम्ति एउटा बनाएका छौँ, डिप बोरिङ। यसमा पनि एकछिन लगेर हामी जान चाहन्छौँ। हजारौँ रुपियाँ तिरेर बाहिरबाट बोरिङ ल्याएर अनि पाइप ल्याएर पनि रोपाइँ गरेको मलाई याद छ। त्यसपछि यो ठाउँमा चाहिँ पानीको अति समस्या भयो भनेर प्रदेश सरकारबाट पनि अनि गाउँपालिकाबाट पनि अनि सङ्घीय सरकारबाट पनि यी सबै बजेटहरू आएर अहिले हाम्रै गाउँमा दुईवटा ठुला डिप बोरिङहरू भएका छन्। एउटा अगाडि देखिरहेछ, एउटा यो देखिरहेछ। त्यसपछि हाम्रो उत्तर मुढामा पनि एउटा छ, अनि उता मुढा गाउँमा पनि सञ्चालन भयो। यसको पाइपलाइन विस्तार चाहिँ गरेर हरेक क्षेत्रमा चाहिँ पानी जाने कुराहरू भएको छ। र अहिले पानी सुकिसकेपछि यो पानी माथि नचढेर यो तलैबाट लगाएका छौँ। यो पानी एकदम राम्रो आएको छ। यो बर्सातको बेला पानी अलिकति समस्या, अनि असोजदेखि फेरि यो पानी अटोमेटिक आएर हरेक मान्छेको घरमा समस्या पार्ने, त्यो समस्या परिसकेपछि ती मान्छेहरू आएर त्यसको व्यवस्थापन गर भनिसकेपछि हामीले चाहिँ हाम्रै वडाबाट 2 लाख रुपियाँ छुट्याएर यसको पानी, यो वेस्टेज पानीलाई चाहिँ नदीसम्म लगेर हामीले फालेका छौँ। यो यति बेला यो हाम्रो वडाले गरेको कामहरू, यो अटोमेटिक पानी आइसक्थ्यो। त्यसपछि आर्टिजन पानी आउन लागिसकेपछि यो यहाँको मान्छेलाई यो पानीले तल तलका खेतहरूलाई पनि समस्या पार्ने र त्यसपछि हामीले यसलाई वेस्टेजवाला पानी जो आउँछ, आर्टिजन पानी आउँछ, त्यो पानीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रै वडाको बजेटले यसलाई चाहिँ नदीसम्म फाल्ने गरेका छौँ। अहिले पानीको यति सर्टेज छ, तर जति बेला मान्छेलाई पानी चाहिन्छ त्यति बेला पानी हुँदैन। यदि पानी नचाहिने बेला आएर धान काट्ने बेला फेरि यो धानहरू सुकाएको अथवा भिजाएको कुराहरू पनि हामीलाई जानकारी भएको छ। अनि यसका विभिन्न शाखाहरू छन्, जस्तै हामीले यता पश्चिमतिर एउटा बनाएका छौँ, यतातिर बनाएका छौँ, अनि यता माथिबाट यता पनि र यता पनि बनाएका छौँ। यी सबै मान्छेले अब यदि माथिबाटै पानी आउने भएको भए त्यति धेरै समस्या हुन्थेन। अब यो माथि नचढेपछि त्यहाँ माथि चाहिँ एकदम कम जान लाग्यो पानी। यसको यो अब पावरको कारणले पनि हो कि अथवा पानी सोकेर पनि हो कि, त्यो भएर अहिले यतैबाट चलाएपछि यो सबैको नजिक नजिकको मान्छेहरूलाई एकदम राहत भएको छ। 25 रुपियाँ घन्टा लगाएका छौँ। तर यसको अब एउटा पहल गर्नु छ हामीले, यो किसानहरूलाई 50% छुट दिने भन्ने विद्युतसँग यो नेपाल सरकारले निर्णय गरे अनुसार अब यसमा पनि प्रक्रियागत अगाडि बढेर यसलाई छुट बनाउने कुराहरू, कृषिमा चाहिँ सिँचाइको निम्ति 50% छुट बनाउने भन्ने कुराहरू छ, यसको निम्ति पनि हामी पहल गर्नेछौँ। र खानेपानीलाई पनि 50% छुट रहेछ। हामीले हिजो एउटा कार्यक्रममा जाँदै गर्दा खानेपानीको सवालमा पनि 50% चाहिँ छुट दिएको रहेछ सरकारले। त्यो चाहिँ हिजो एउटा खानेपानीको कार्यक्रममा गएपछि टिकापुर साना सहकारी खानेपानी संस्थामा हामीले गइसकेपछि हामीसँगै स्थापना भएको टिकापुरको खानेपानी र हाम्रो बर्दगुरिया सडकपुर बौरियाको खानेपानी सँगसँगै चाहिँ दर्ता भएका रहेछन्। तर त्यसमा चाहिँ उतापट्टि तपाईँको एकदम राम्रो तरिकाले यहाँ चाहिँ अलिकति 5वटा ट्याङ्की बनाएर 5 ठाउँबाट 8,500 मान्छेलाई पानी खिलाइरहेका रहेछन् त्यहाँ। तर यहाँ भर्खरै हामी अहिले 1150सम्ममा पुगेका छौँ। अब उहाँबाट पनि हामीले राम्रो कुराहरू ल्याएर यतापट्टि पनि अगाडि बढ्नेछौँ र जनतालाई सस्तो तरिकाले छिटो तरिकाले 24 घन्टा पानी खुवाउनुको निम्ति वर्ल्ड ब्याङ्कसँग पनि हाम्रो सम्झौता भइसकेको छ। आगामी आर्थिक वर्षदेखि त्यो खानेपानीको काम पनि अगाडि बढ्नेछ। यहाँ सबैलाई खानेपानीको बडो समस्या थियो। नल्का चलाउँदा चलाउँदा यहाँ मान्छेका ठेला उठिहाल्थे यति बेला, तर अहिले खानेपानी आइसकेपछि हरेक मान्छेले पर्याप्त रूपमा खाना खाने प्लस अलिअलि एक दुईवटा गडा पनि जोतेको रेकर्ड छ। त्यो भएर
अहिले आमी आमा हुन् कि हामी दुःख पीडा भएको आम्नी सरकार हुन्, भगवान् आफै थाहा पान्, देख्न पर ईश्वर छन् हो कि। तर अहिले भएको हाम्रो जो छ खानेपानी हामी पुगिराखेका छौँ, अन्यबाट हामीले पाइराखेका छौँ। त्यो भएको सुविस्ता जति छ त्यो पनि हामीले भेटिराखेका छौँ। बाँकी बोलाउँ भने भए दिक्समा पनि बोलाउँला, त्यो केही छैन बोल्नका लागि है।
भोलि जे काम गर्नुपर्ने त
नदीले पनि त हामीलाई राम्रो भएको छ नि, तटबन्धन भएपछि राम्रो भएको छ नि।
हजुर तटबन्धन पनि हाम्रै राम्रै भयो, धेरै राम्रो भयो है कि। भएको जुन कुरो उनले गर्नुभएको छ अथवा वडापालिका अथवा माथिबाट सरकारबाट ल्याउनु भएको उनले दिनुभएको कुनले हामी त्यो पनि थाहा छैन है। तर आफ्ना मान्छे हुँदाखेरिमा भनौँ भनेन कोही मान्छे होइन। यो त उहाँले अगाडि पनि अब कति वर्षमा समेत आर्थिक समेत त्यो पनि छ।
हामीले आर्थिक सहयोग पनि त गरेका छौँ त, त्यो पनि भन्नु।
मेरी श्रीमती मिलमा पिसिँदा मिलमाको दबाई उनले गरेको फेर्नु है कि। फेरि अब म अस्ति यहाँ तल फेरि
साइकलले मोटरसाइकल खाने,
मोटरसाइकलले हानेको मेरो जाएको कमजोरी भयो, फेरि हात पक्रेको कमजोरी भयो, म उहीँ हुनु रहेछ। त्यस बेला त्यो मोटरसाइकलले पक्रेर त्यस उहाँ अस्पताल हिँड्नु भएको उनी हो। अथवा उसले पैसा लगानी गरेर कसले गरेर म सबै थाहा छैन, म पढेकै अझ पनि पढेकै छौँ हामीले, सेवा सुविधा धेरै पाइएको छ।
उसैले गरे।
अझ पनि होस् हे भगवान्, हामीले दुःखी दर्मी छौँ, गरिब छौँ, गुर्का छौँ, आइबसेका मान्छे हेर्नु हाम्रो केही पनि छैन। ऐलानमा जग्गामा बसिराखेका छौँ।
अब लम्बरी भइसक्यो, नापी भइसक्यो, अब
हुने मान्छेले लम्बरीमा खरे त हामी ऐलानी मान्छेमा एक रुख डाँडा बोका बसेको।
ऐलानी भएर अब लम्बरी भइहाल्छ, अब पूर्जा पाउनुहुन्छ।
हजुर अब के हुने हो है, जग्गा नापी भएको छ, लालपुर्जा आउनु बाँकी छ
जग्गा नापिसके
हो
हामीबाट है। अरू हामीले सबै सुविधा जे पनि पाइराखेका छौँ।
लाल पूजा पनि दिन्छ हो।
हाम्रो वडाले कति गरेको छ, ठिक छ।
जय देश जय नेपाल। फेरि अझ पनि तपाईँको तेरो नाति अगाडि बढ्दै रहोस्, कहिले तल नघटोस्, बढ्दै रहोस्, कुनै कुराले पनि कमजोरी केही पनि नहोस् भन्ने।
वडा अध्यक्षसँगै वडा सदस्यहरू पनि विकासको काममा लागिरहेका छन्। जनताको प्रतिनिधि भइसकेपछि सबैजना एक भएर विकास निर्माणका कामहरू अगाडि बढाइरहेको वडा सदस्यहरू बताउँछन्।
74मा निर्वाचन हुँदाखेरि 74का नेताहरूले त्यहाँ हाल्नु भएको थियो। त्यसपछि यहाँ अझ फेरि मान्छे एउटा त्यहाँ डुबान भएर बित्नुभयो। फेरि यहाँबाट यहाँका जनताहरू हाम्रा वडामा हामीले निर्वाचित भइसकेपछि धाइराख्नु लाग्नुभयो र हामीले पहिलो योजना हामीले यहाँ तटबन्धन गऱ्यौँ। अहिले चाहिँ यहाँ पनि गऱ्यौँ, फेरि अगाडि पनि छ, प्रदेशबाट बजेट ल्याएर अगाडि पनि गरेको छ दुई ठाउँमा। सङ्घबाट यो जग्गा अतिक्रमण भएको थियो 10 बिघा, बालकन्या व्यवस्थापन समितिमा हामी आफै भएको र वडा अध्यक्ष पनि सेम पहिला अध्यक्ष हुनुभएको थियो। हामीले यो 10 बिघा अतिक्रमण भएको जग्गा पनि फिर्ता लग्यौँ। अहिले चाहिँ यहाँको डुबानका लागि खासै यहाँका जनताहरू वडामा धाइराख्नु चाहिँ भएको छैन। अहिले त्यो शास्ति चाहिँ हामीले पनि खेप्नु परेको छैन र यहाँका जनताले पनि खेप्नु परेको छैन।
अब यसको बारेमा अब यो कट्टीपुर भनेको पुरै चाहिँ काँडा नदीले घेरेको गाउँ। हिजोको दिनमा हाम्रो बस्ती लगभग उठाइसकेको थियो। यो गाउँ चाहिँ हाम्रो यहाँदेखि सोझै यता माथि थियो, पहिला यता माथि थियो। यो नदीले वर्षेनी कटान गर्दै गर्दै ती गाउँलाई चाहिँ अगाडि धकल्दै धकल्दै त्यहाँसम्म पुग्यो। र त्यति बेला म चाहिँ अब समाजसेवी यहाँकै मान्छे, म अनि मेरो नेतृत्वमा मेरो संयोजकत्वमा हामी 8-10 जना मान्छे काठमाडौँ गएर डेलिगेसनसहित गएर यो चाहिँ अलि बस्ती उठ्न लाग्यो, यसमा चाहिँ हाल्नुपर्छ, बजेट हाल्नुपर्छ, यसमा चाहिँ तटबन्धन गर्नुपर्छ भन्यौँ। त्यसपछि लगातार बजेट आउन सुरु भयो। हामी त त्यहाँ माथिदेखि लगातार त्यो तटबन्धन गर्दै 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 यसलाई चाहिँ अब हामीले अन्तिम चरणमा लास्ट पुगाएका छौँ। यो चाहिँ बालकन्या माविको अहिले 10 बिघा भन्ने जग्गा हो। यो जग्गालाई पनि अब सामुदायिक वनले चाहिँ अलिकति लिने र व्यक्तिहरूले अब सामुदायिक वन छ भन्ने कुराहरू गरे। अनि पुरानो चाहिँ मिसिल हेर्दै गर्दा हामीले चाहिँ बालकन्या चाहिँ पहिला स्कुल यहीँ थियो, फिल्डमै थियो। अनि त्यति बेलामा चाहिँ गाविसमा यो बालकन्याको 10 बिघा जग्गा दिने भन्ने कुरो देखिएपछि अनि हामीले तत्काल यो चाहिँ जग्गा बालकन्यालाई बनाउनुपर्छ, बालकन्याको अन्य आय स्रोत केही पनि छैन, यसलाई बनाउनुपर्छ भने यहीँकै समाजलाई राखेर यो जग्गा चाहिँ हामीले बालकन्या मावि कट्टीपुरलाई हस्तान्तर गऱ्यौँ। र रोजगारबाट हामीले यतापट्टि पुरै यसको बाउन्ड्री चाहिँ बनाएका छौँ खनेर, यहाँदेखि लिएर लास्टैसम्म बाउन्ड्री बनाएका छौँ, त्यो खाल्डो खनेर। त्योभन्दा यताको जग्गा हाम्रो अहिले यो बालकन्यालाई भाडा पनि दिइसकेको छ, वार्षिक 3 लाख कति कति भएको छ।
सम्झौता भइसक्यो अस्ति।
त्यो सम्झौता भएर बालकन्या माविलाई एउटा ठुलो राहत भएको छ। अब एक वर्षमा 3 लाख आउनु भनेको धेरै ठुलो कुरो हो। र उतापट्टि 4 नम्बर वडा नम्बर 4 उता, वार्ड नम्बर 1 यता। अनि यो हामीले अब तपाईँलाई अलिकति देखाइदिनुपर्छ, यो चाहिँ हाम्रो उतादेखि माथिबाट लगातार हाल्दै हाल्दै हामीले चाहिँ यो तटबन्धन बनाएका छौँ। त्यति बेला यता माथिको छुट्टै छ, फेरि त्यो यताको छुट्टै हो, यो छुट्टै हो। अहिले साल त्यो पनि भएको छ, त्यो 30 लाखको त्यो माथि 40 लाखको अहिले साल पनि भएको छ यहाँ। र त्यस्तै गरी तल्लो साइडमा पनि भएको छ, हाम्रो स्कुल के अरे पुलभन्दा तल्लो पनि भएको छ, पुलभन्दा माथि पनि भएको छ। हाम्रो सबभन्दा जोखिम भनेको गाउँ नै जान्छ कि भन्ने हामीलाई ठुलो चिन्ता थियो। त्यो चिन्ताबाट अब हामी मुक्त भएका छौँ। यसले चाहिँ धेरै गाउँलाई राहत भएको छ, हरेक मान्छेहरूलाई चाहिँ राहत भएको छ, गाउँ यो कट्टीपुरवासीहरूलाई। अहिले चाहिँ त्यो उठाउँदै उठाउँदै गएका मान्छेहरू फेरि यता फर्किँदै फर्किँदै नदीले जति छोड्यो त्यति छोड्दै छोड्दै मान्छेहरूले खेत पनि त्यहाँ बनाइसकेका छन्। हिजो जति चाहिँ नदीले लगेको थियो त्यो बराबरको उनीहरूले क्षतिपूर्ति नदीले फेरि दिएको छ। हामीले तटबन्धन गरिसकेपछि यो पनि एउटा राहत भएको छ। र यहाँ माथिपट्टि राजकुला सामुदायिक वन हो, त्यो राजकुला सामुदायिक वनको पनि त्यो क्षेत्र चाहिँ यो भाडामा दिएर त्यहाँ पनि तरकारी खेतीहरू गर्ने कामहरू चाहिँ गर्नुभएको छ। यस्तै गरी अब यसलाई चाहिँ निरन्तरता चाहिँ हामीले दिन सकेनौँ अहिले साल। अब अलिकति बाँकी थियो त्यसमा र अलिकति पछाडि पनि बाँकी थियो। अब कतैबाट व्यवस्थापन हुन्छ भने यसको निम्ति पनि हामीले पहल जारी राख्नेछौँ। भएन
अब हाम्रो त्यो पुलदेखि यता थोक्कै मात्रै रह्यो त अब यो मिल्नु पनि तटबन्धन
अब थोरै छ,
नै, यति हो, उताबाट फेरि सबै छ।
त्यो थोरै उता तलबाट पुलको लागि पनि तलबाट आयो।
5-7 करोड चाहिँ हाम्रो लगानी लागेको छ यसमा।
अब त्यो यो
यो
5 करोड जति
अलिकता मात्रै पनि बाँकी छ।
अब हामी आइसकेपछि 1.5 करोड चाहिँ हामीले पोहोर साल र अहिले
5 करोड जति
हाम्रो दुई कार्यकालभित्र हाम्रो यो तटबन्धन
साल बनायौँ।
हाम्रै कार्यकालमा
हाम्रो इलाकाभित्र यो कालीलाई अब तटबन्धन हामीले बनाउँ, अब थोक्कै थोक्कै मात्रै बाँकी छ, सबै बनाउने काम हामीले सबै बनाउँ यो सम्पन्न बनायौँ।
थोरै सिद्धिन्छ। अब यो एउटा के भन्छ भने हाम्रो 1 नम्बर र 4 नम्बर 3 नम्बर जोडेको भएर एउटा भाइरल पनि हुन्छ कि 3 र 4 जोडिने गरेर 3वटै उसमा 3 पुने झुलुङ्गे पुल बनाउला भन्ने त सोच छ।
अब यो ढेकिँदैछ।
अब के हुन्छ
त्यो मान्छे खेती। अब हाम्रो खास के हो भने यो अगाडिपट्टि दोमौरी यो चाहिँ हरेक मान्छेहरूको अन्तिम दाह संस्कार गर्ने ठाउँ हो। यसलाई पनि अलिक व्यवस्थित गरेर यसमा चाहिँ इलेक्ट्रिक त्यो मान्छेलाई पोल्ने बनाउनुपर्छ, त्यसमा चाहिँ धार्मिक पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर लागेका छौँ, योजना त बनाएका छौँ। तर हरेक क्षेत्रबाट अझ आर्थिकको समस्या देखिने पोहोर साल पनि हामीले हरेक ठाउँमा प्रपोजल चाहिँ राख्यौँ, तर त्यहाँबाट त्यति केही हुन सकेन। त्यो उतापट्टि कुइरा नदी छ र यताबाट काँडा नदी छ, त्यो बिचमा चाहिँ दोसाँध भएको कारणले गर्दा यहाँ हरेक मान्छेहरू, पुराना मान्छेहरू चिसापानीको सट्टा यहाँ ल्याउनुहुन्छ। वार्ड नम्बर 1 ले 10 लाख रुपियाँको तार जाली र गेट बनाएको छ। यसमा चाहिँ तुरुन्तै अब वृक्षारोपण गर्ने भन्ने कुरो यो गायत्री परिवारले हामी वृक्षारोपण गर्छौँ, 1 लाख बुटाहरू हामी चाहिँ लगाउँछौँ भन्नुभएको छ। उहाँहरूसँग सहकार्य गरेर यसलाई पनि हामी अगाडि बढाउनेछौँ। यस्तै गरी राजकुला सामुदायिक वनमा जो कुला छ त्यो कुलालाई हामीले पोखरी बनाउनुपर्छ भनेर अस्तिबाट सम्झौता भइसकेर त्यो चाहिँ पोखरी खन्ने कार्यक्रम जारी छ। यस्तै यस्तै कुराहरू कमसेकम एउटा वडालाई आत्मनिर्भर बनाउनको निम्ति, आयस्रोत बनाउनको निम्ति पनि विभिन्न खाले कुराहरू गरेर, विभिन्न पहलहरू गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो टिम बर्दगोरिया गाउँपालिका वडा सम्पूर्ण टिम एकदम मजबुत भएर अगाडि लागेका छौँ। पक्कै पनि हाम्रो पालामा एउटा इतिहास बनाउने कामहरू गर्नुपर्छ भन्ने कुराहरू हो। राजकुला सामुदायिक वनलाई हामीले पार्क बनाउनुपर्छ, यसलाई चाहिँ चिडियाखाना बनाउनुपर्छ भनेर लागिरहेका छौँ।
हिजो वडामा सरकार नहुँदा जनतालाई ठूलो समस्या थियो। आफ्नो गुनासो कहाँ राख्ने भन्ने ठाउँ थिएन। आज वडामा युवा नेतृत्व आइसकेपछि वडा सरकारको अनुभूति भएको छ। सरकारले गरेको काम देखिन थालेको छ। आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 मा वडा अध्यक्ष मिथुन गौतमको नेतृत्वले गरिरहेको विकास निर्माणका कामको विषयमा तपाईलाई दृश्य देखाउँदैछौँ।
वडाभित्रका हामीले गरेका काम र हाम्रो ठाउँमा भएका कामहरूको अनुगमनकै सिलसिलामा बालकन्या मावि कट्टीपुरको यो अफिसमा पुगेका छौँ। यो स्कुलको अलिकति यथार्थ भन्ने हो भने अघि भर्खरै हामी यो काँडा नदी नजिक गएका थियौँ। 10 बिघा जमिन मैले भन्ने कुरो गरेको थिएँ। हो, यस स्कुलकै त्यति बेला त्यो खल्लामा त्यो स्कुल स्थापना भएको थियो 2046 सालमा। त्यसपछि यो स्कुल हाम्रो सानो टिनको उसमा त्यो खामा गाडेर टिनले छाएर त्यो बोरामा दछ्याएर पढ्ने स्कुल। म पनि यो स्कुलमा करिब 10 वर्ष बसेँ र 7 वर्षसम्म व्यवस्थापन समितिको अध्यक्ष बनेँ। त्यसपछि हामीले एउटा गाउँपालिकासँग 4 करोड 53 लाखको डिपिआर बनायौँ र त्यो डिपिआर बमोजिम यो सङ्घीय सरकारबाट यो पैसा हाल्न लगायौँ। तर विभिन्न खाले ठेकदारहरूले गर्दा, निर्माण व्यवसायीले गर्दा यो स्कुलका जति पनि रकमहरू थिए यो फिनिसिङ नभएरै यो सकिदिएका छन्। यसमा चाहिँ हामी अत्यन्त दुःखी छौँ। यिनलाई हामीले कारबाही पनि गर्न सकेनौँ। हामीले कारबाही गर्नुपर्छ भनेर निर्णय त गऱ्यौँ, तर सङ्घीय सरकारले कारबाही नगर्ने, यिनीहरूलाई चाहिँ भुक्तानी दिने भन्ने कुरा परिपत्र आइसकेपछि त्यो कारबाही पनि गर्न सकिएन। हाम्रा जति समस्याहरू थिए ती समस्या, हाम्रो पैसा फ्रिज नभएको भए यी सबै कुराहरू राम्रोसँग सेटल हुन सक्थ्यो। तर पनि अहिले साल यो स्कुललाई हामीले पूर्ण रूपमा यसको व्यवस्थापन गर्नको निम्ति बर्दगोरिया गाउँपालिकाबाट पनि हामीले बजेट विनियोजन गरिसकेका छौँ। अब अहिले साल यो स्कुलको सम्पूर्ण व्यवस्थापन हामीले गर्छौँ भनेर हामीले भनेका छौँ।
यसै गरी पढाइमा पनि यो स्कुल अहिलेसम्मको नतिजा हेर्दै गर्दा बर्दगोरिया गाउँपालिकामा 1 नम्बरमा पहिलो स्थान हासिल गर्न सफल भएको छ।
स्कुलमा कक्षा कोठा नै छैन विद्यार्थी सङ्ख्याको आधारमा। लगभग अहिले हेर्ने हो भने हाम्रा 1000जना विद्यार्थी छन्,
माथिका 4 कोठा क्लियर भएपछि त पुग्छ नि।
पुग्दैन सर त्यतिले। हामीले गोदाम अनि त्यसपछि विज्ञान प्रयोगशाला, त्यसपछि लेखाफाँट सबै एउटैमा गरेको छु। अनि पर अर्को शिक्षकको एउटैमा छ।
यसो छ, सबभन्दा पहिला त न्यूनतम आवश्यकता के हो भन्ने कुरो हो के।
आवश्यकता भनेको कक्षा
अब यत्रो अर्को घर बनाए पनि हामीलाई आवश्यकता पूर्ति हुँदैन, तर यसलाई व्यवस्थापन गर्न पायौँ भने पनि सबभन्दा पहिलो कुरो हो।
हजुर, यसलाई व्यवस्थापन गऱ्यो भने हल्का हल्का कोठा चाहिँ पुग्छन् थोरै
अब हामी माग्ने एकैचोटिको सारा चिज मागेर त सम्भव हुँदैन, तर पहिलो चरणमा यो गर्नु पऱ्यो, दोस्रोमा यो गर्नु पऱ्यो भन्ने केही छन् कि?
नै। जस्तै पहिलो चरणमा माथिको फिनिसिङदेखि लिएर गेटदेखि लिएर नाली सबै बनाइदिनु पऱ्यो। दोस्रोमा चाहिँ हाम्रो लाइब्रेरी छ आवश्यक, किनकि हाम्रो माविसम्म स्कुल बनिसकेको छ, लाइब्रेरी छैन स्कुलमा। लाइब्रेरीको मौका पायो भने बच्चाहरूले अझ सिकाइ उपलब्धि एकदमै उच्च गर्न सक्छन्।
ठिक छ।
अनि त्यसमा चाहिँ हाम्रो विज्ञान प्रयोगशाला पनि छैन ढङ्गिलो, विज्ञान प्रयोगशाला पनि
विज्ञान प्रयोगशाला त छ, त्यो युज भएको छ कि छैन?
त्यति छैन सर, जति हाल्नुपर्ने थियो त्यति थोरै थोरै मात्र केही मात्रामा छ, छैन आवश्यक त्यति छैन। अनि त्यसपछि त्यस्तै हाम्रो अनि कम्प्युटर ल्याबको पनि व्यवस्थापन छैन, कम्प्युटर छ त्यति चाहिँ व्यवस्थापन गरिएको छैन, हामीसँग स्रोत साधन नै छैन व्यवस्थापन गर्ने भनौँ।
अरू अरू
अनि त्यसपछि गेट नालादेखि लिएर हरेक खेल सामग्रीहरू त्यसको व्यवस्थापन गरिदिनु पर्यो।
खेल सामग्री तत्काल हामी यही आर्थिक वर्षकै हिसाबमा अब त्यो वितरण होइन, त्यो दिइहाल्छौँ, त्यो समस्या छैन।
हजुर हजुर
अब नाला गेट लगायतको यो माथिको जो व्यवस्थापन छ त्यो व्यवस्थापन हामीले पैसा छुट्याइसकेका छौँ।
माथिको फिनिसिङ हजुर
सङ्घीय सरकारबाट आएका अनुदान र पालिकाको संयुक्त रूपमा बनाएर हामी बनाउँछौँ, त्यो पनि समस्या समाधान भइगयो।
हजुर हजुर
रह्यो कुरो तपाईँको पुस्तकालयको निम्ति पनि अब एउटा हाम्रो के भन्छ इन्डियन एम्बेसीबाट एउटा खोलेको छ, त्यसमा राखेर हामीले करिब करिब 20 करोड बराबरको योजनाहरू माग गर्नु भनेको छ।
हजुर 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 हजुर
5% गाउँपालिकाले बेहोर्नुपर्ने, यसको पनि कार्यालय के अरे कार्यपालिका निर्णय गराएर त्यो पेस गर्नुपर्ने छ।
हजुर
अब हिजोको मिटिङमा त्यो कुरो उठ्या छ। पक्कै पनि अब यो स्कुललाई के आवश्यक छ त्यो गर्ने, अर्को स्कुललाई के गर्ने भन्ने कुराहरू पालिकाभरिका स्कुलहरूलाई त्यो व्यवस्थापन हामी गर्न सक्छौँ।
हजुर हजुर। अब यसपालि पनि हाम्रो यासीमा उत्कृष्ट नतिजा बर्दगोरिया गाउँपालिकामा आएको छ हाम्रो विद्यालय।
भएको छ, त्यही भएर म बधाई दिएँ तपाईँलाई।
हजुर, thank you sir. हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा पनि सबभन्दा बढी चाहिँ पास भएका छन्
हामीले गरेको मेहनत सफल भयो।
पर्सेन्ट तान्नु भएको छ तपाईँहरूले।
र पर्सेन्टमा पनि हजुर हाम्रो जिपिएमा पनि सबभन्दा हाइएस्ट नै आएको छ।
अब के गर्नु होला भने एउटा म अब सबैलाई भन्नेवाला छु होइन।
हजुर हजुर सर
यो एउटा के भएको छ भने हाम्रो स्कुलका टोटल 74 जना विद्यार्थी होइन, 74 जना विद्यार्थीको कसले कति ल्यायो, कुन विद्यार्थीले कुन स्कुलको टिचरले आफ्नो विद्यालयका जो पढाइरहेछ नि त्यसमा कति पर्सेन्ट ल्यायो भन्ने कुरो पनि यहाँ आउने गरी त्यो एउटा हामीले बनाएको छौँ।
हजुर हजुर विषय हजुर। हामीलाई हिजो चाहिँ गाउँपालिकाले एउटा फर्मेट हालेको छ सर, तथ्याङ्कका लागि एउटा गाउँपालिकाले पठाएको
तथ्याङ्क बनाउनु
ल ल ल हेर्नुहोस् है,
छ,
त्यो हिजो पठाएको
ल हेर्नुहोस् है, यो यस्तो यस्तो खाले छ।
त्यो हामी बनाउँदैछौँ।
यो एउटा स्कुलको हो, यो हाम्रो पालिकाभित्रकै एउटा स्कुल हो होइन, यो वाला छ नि।
ए हजुर, त्यो पनि बनाउनु दिइसकेको छु, दिइसकेको छ बनाउनु।
यसपछि कुन टिचरको विद्यार्थी कति पास भए, कति ग्रेड ल्यायो, कति के ल्यायो भन्ने कुराहरू टक्क यसको आउँछ
हजुर हजुर, यो तिनै सरलाई दिइसकेको छु हामीले, जो सरले बनाएको नि तिनलाई मैले अहिले दिएर आउँ बनाइदिनु भनेर।
है। हो अनि हो हिजो कुरो गरेको होइन।
हजुर
यी कुराहरू भयो भने कमसेकम अब हाम्रो पढाइमा पनि अब कुन सरको बारेमा अब के छ त, उसको विद्यार्थी कतिको ट्यालेन्ट छन् अथवा कति फेल भए, यसको मापदण्ड पनि बनाउन सकिन्छ एउटा।
हजुर हजुर। मेन भनेको हाम्रो कस्तो भने चाहिँ मावि तहका टिचर दुईजना मात्र छन्, सङ्घीय एकजना छ सङ्घीयबाट, दुईजना सङ्घीयबाटको भनौँ, अरू चाहिँ सबै हामी प्रावि टिचरहरूले मावि पढाइरहेको छौँ सर। सबभन्दा पहिला त मावि टिचरहरू व्यवस्थापन हुनु पऱ्यो, अनि चाहिँ गुणस्तरीयता राम्रो आउँछ विद्यार्थीको।
अब सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउनको लागि हाम्रो त हिजोबाट पनि हामीले भन्ने गर्थ्यौँ, हाम्रो कम्पिटिसन भनेको बोर्डिङ स्कुलहरूसँग हो, त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेका थियौँ।
हजुर हजुर
फलस्वरूप अहिले बोर्डिङलाई टपेर हामी अगाडि बढेका छौँ होइन।
हजुर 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 हजुर
अब चाहिँ हरेक ठाउँमा हेर्दै गर्दा सामुदायिक विद्यालय छ एउटा, हामीभन्दा सेकेन्ड होइन भने अरू बोर्डिङहरूको त्यो धेरै नतिजा राम्रो देखिएको छैन होइन।
हजुर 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 हजुर
त्यो तरिकाले अब हामीले यी सबै मूल्याङ्कन गऱ्यौँ भने भोलिको दिनमा अझ विषयगत शिक्षकहरूलाई ट्रेनिङ दिने कुराहरू, सम्झाउने कुराहरू ती सबै गऱ्यौँ भने अझ यसको स्तर अझ बढ्न सक्छ कि भन्ने कुराहरू गरिरहेछौँ।
हजुर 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 हजुर। हाम्रो इङ्ग्लिसमा पनि एकदमै राम्रो छ सर, दुई चारजनालाई मात्रै इङ्ग्लिस विषय लागेको छ, नत्र एकदमै राम्रो आएको छ हाम्रो इङ्ग्लिसको रिजल्ट पनि।
ए ठिक छ, देव थाहा भएन।
हजुर, देवबहादुर थापा सर। अनि अरू विषयमा सामाजिकदेखि लिएर अरू विषयमा पनि हाम्रो राम्रै आएको छ।
त्यो विषयगत हिसाबमा कुन टिचरको कति कति पर्सेन्ट आएको छ भनेको डाटा त्यो निकाल्नुपर्छ।
हुन्छ, त्यो हामी बनाएर दिन्छौँ जे जे चाहिन्छ।
त्यसपछि हामी तुरुन्तै परको मिटिङ बस्छौँ अनि परको मिटिङबाट एउटा त्यो हामी निष्कर्ष निकाल्छौँ र त्यसपछि हामी शिक्षा समितिबाटै यी कुराहरू लागू गर्नुपर्छ गराउँछौँ।
हजुर सर हजुर सर हजुर हजुर। अलिकति हामीसँग आर्थिकको पनि कमजोरी छ सर, आर्थिक पनि व्यवस्थापन गाउँपालिकाले अलिकति बढाइदिनु पऱ्यो, किनभने चाहिँ अब हेर्नु एकै दिन व्यवस्थापनको लागि
यो व्यवस्थापनको लागि, त्यो व्यवस्थापनको लागि त पोहोर साल त्यो हामीले भनेकै कुराहरू हो, त्यो त्यतिले पुग्दैन।
अब यो साल त्यही त आएको पनि छैन, त्यो पैसा पनि आएको छैन अहिलेसम्म। हामीलाई धेरै गाह्रो भएको छ कि अब व्यवस्थापन त एकै दिनमा सय सय पङ्खा चल्छन्, अनि यत्र मसिनहरू पानी पिउनेका लागि छन्।
अब 11मा विद्यार्थी ल्याउने वातावरण त हाम्रो अब यो फर्स्ट आ हुनाले पनि विद्यार्थी अझ बढ्छन् भन्ने कुराहरू छ।
अझ हामीले 19 गतेदेखि निःशुल्क रूपमा जति पनि पुरुखमा पढेका छन् नि विद्यार्थीहरू, तिनीहरूलाई चाहिँ पढाउने भनेको छौँ निःशुल्क रूपमा विद्यालयबाट।
हो, त्यो देव सरले हाले मैले हेरेको थिएँ। हो, यस्ता यस्ता कुरा गर्ने भने स्कुल त हाइलाइट अगाडि भइहाल्छ त।
विद्यालयको तर्फबाट हामीले त्यो चाहिँ उनीहरूलाई सेवा दिने भनेका छौँ सर।
अब हजुर पनि नयाँ मान्छे, हजुर आउँदा सायद स्कुलले यत्रो राम्रो नतिजा ल्यायो, हुन त सबैको पहलले भयो, तर पनि श्रेय भनेको अब प्रहलाई जान्छ होइन।
हजुर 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 हजुर। नै हजुरहरू सबैको आशीर्वाद र माया प्रेम सबैको प्रयास।
त्यसपछि नै ठिक छ नै, अब एउटा हरेक चिजलाई अगाडि बढाउनु त हरेक मान्छेको आफ्नो ठाउँबाट एउटा हुन्छ होइन।
हासिल गर्न पाउनुभयो नि त। हजुर
जस्तै वडामा मैले मात्रै गरेर हुँदैन, वडा सदस्यहरूले पनि सहयोग गरे हुनुपर्छ।
हजुर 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 हजुर
त्यस्तै तपाईँको पनि अब सबै सरहरूले सहयोग गरेर तपाईँको हुन्छ।
हजुर
तर जो मान्छे नेतृत्व लिन्छ त्यो नेतृत्व लिने मान्छेलाई त जस त पहिला जान्छ नि त।
हजुर हजुर नै अब
र तपाईँ एक वर्षभित्रै प्रभाव हुनुभयो अनि गाउँपालिकामा पहिलो स्कुल बनाउन सफल हुनुभयो।
हजुर
अनि यसपछि अनि हरेक मान्छेले हिजोभन्दा पहिला के भन्थ्यो भने पढाइ चाहिँ बालकन्यामा ठिक छ है भन्ने भएको थियो नि।
हजुर सर,
अब त मापदण्ड त्यो सबै निर्धारण भएर वास्तवमा रहेछ भन्ने कुरो पुष्टि भयो नि त।
हजुर हजुर सर। ठिकै छ सर, यो मेरो एक्लो प्रयासले पनि होइन, हजुर वडाबाट
त्यो हामी सबैले गर्नुपर्छ।
गाउँपालिकाबाट विवेक सर, सिएसएम लगायत अनि सम्पूर्ण शिक्षक, अभिभावक र विद्यार्थीको पक्षले नै यो विद्यालय यहाँसम्म पुग्नको लागि सफल भएको छ।
हजुर
आगामी दिनहरूमा पनि हजुरहरू सबैको साथ सपोर्ट हामीलाई आवश्यक छ र दिन पनि आवश्यक छ। हामीले अपेक्षा पनि गरेका छौँ र हामी पनि प्रयास गर्नेछौँ राम्रो बनाउनको लागि।
ठिक छ।
74को चुनावपछि सरकार स्थानीय सरकार भइसकेपछि वडा अध्यक्ष जयरूपकोले पहलमा केन्द्र सरकारसम्म बनु गुहार्दाखेरि नि झपट रावल त्यहाँ त्यति बेला माननीय हुनुहुन्थ्यो, उहाँले यो बजेट हाल्नुभयो। अझ यो पहल गर्नुहुने यहाँ स्थानीय तहबाट जयरूप वडा अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य थिएँ, एउटा अर्काजना यो पदम रिमाल उहाँ पनि यहाँका सदस्य हुँ। तर उहाँकै हाम्रै पहलमा यस्तो यो यसको हामीले ताकेताक गरेर हामीले यो बजेट ल्याउन सफल भयौँ। उहाँले त्यो दिनुभयो। त्योदेखि निर्माण बन्नु गर्दा गर्दै अब यहाँ धेरै यहाँ तानाखिची भयो। यहाँको बन्नु हरेक बन्नु अब त्यो सबैले केही साथ नदिने खालको पनि भइयो। तैपनि हामीले त्यति बेला जनतासम्म र यहाँका केही राजनीतिक दलका अरू बन्नु अगुवाई हुनेसम्म जुझारू गरेर जयरूपको पहलमै वडा अध्यक्षको पहलमा यहीँ नै हामीले यो हाल्न सफल भयौँ। यसको निर्माण बन्नुसम्म अब त्यति बेलैदेखि नै भयो, अब अहिलेसम्म केही सबै सम्पन्न हुन सकेका छैन। त्यसभन्दा पछि पनि अहिले यो तारजाली, त्यसपछि यो अर्को हामी स्थानीय सरकार अझै अर्को चुनावमा बन्नु त्यो बन्नु भयो। त्यस सँगसँगै हामीले यो मन्दिरको पनि शिलान्यास त्यति बेलादेखि नै 74कै चुनावमा पनि यो शिलान्यास गऱ्यौँ। यसको हामीले यो घन्ट र यो भित्रको मूर्ति मैले दिल्लीबाट ल्याएको हो। हेर्नुहोस्, यो दिल्लीबाट ल्याएर यहाँ स्थापना गरेको हो। यो हामीले त्यति बेला अब जति जति खर्च भए त पनि ठिकै छ, अब भनौँ ल्याउनु पऱ्यो, भनौँ हामीले वडाबाट हामी निकाल्न सक्छौँ, भनौँ त्यो पहल गर्ने भन्ने यहाँ हामीले त्यो सोच गऱ्यौँ। तर त्यस्तो त्यो अध्यक्षको ठाडै आदेश भयो। त्यसपछि तर हामीले त्यो निकाल्न सकेनौँ। हामीले पछि त्यो हाम्रै तर्फबाट ठिक छ भन्यो र यो मन्दिर यो मूर्ति र यो घन्ट र अझै यहाँको खर्च त्यति बेला हामीले दुईवटा बाजागाजा ल्यायौँ। यहाँ सबैलाई उहाँ अध्यक्षजी उहाँलाई पनि थाहा छ, सबै मनलाई थाहा छ। अझै यो होम यज्ञ गर्दा पनि हामीले कमसेकम यहाँ उसरी 15, 20-30 हजार रुपियाँ जति अरू एक एकजनाको।
आराम छौँ, आराम छौँ।
ल, अनि के छ त वार्ड नम्बर 1 मा भएका कामहरू कस्तो लाग्छ तपाईँलाई, सन्तुष्टि छ कि छैन?
अनि हजुर ठिक छ, ठिक छ, हामी सन्तोष छौँ। पानी अब ग्रामीण बाटो त्यो बाटोमा हिलै हिलो हुन्थ्यो, अहिले पानी पिच भयो, हामी झनै पक्की भए अझै राम्रो होइन। अझ यो तार जाली आयो हजुर, यो पुरीका केही नजाने भयो गाई गोरु, यो पनि हामीले सन्तोषै छौँ। मठ मन्दिरमा पनि गेट बने, मन्दिर बने, सबै त्यो पनि सन्तोषै छौँ। अब त धेरै त विकास भयो, अझै गर्दा अझै आभारी छौँ।
खानेपानी खाने
पोद्धो हामी बगान क्षेत्रका हौँ, पोद्धो तटबन्धन भयो, त्यो पनि हामी खुसी छौँ। एक नम्बरमा अहिलेसम्म काम ठिकै छ, राम्रै गरेको छ।
सिँचाइको निम्ति बोरिङ आयो कि नै?
बोरिङ पनि आएका सिँचाइको लागि पनि भएको रोपाइँ गरिसक्यौँ हामीले, किन हामी हजुर भयो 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 ऊ लग्दा खाने पानी भयो, हामी पानी पाउँदैनौँ थियौँ, पानीका धारा भए एक नम्बर।
त्यसले रोपाइँ गर्नु भएको छ, रोपाइँ गर्नु भएको छ नि। अनि खाने पानीको धाराहरू आएको छ कि नै?
दोस्रो नम्बर रोपाइँ गर्न पाउँदैनौँ थियो, त्यो रोपाइँ गर्ने पानी पनि आयो, सिँचाइ पनि भयो, त्यो पनि हामी खुसी छौँ। अब खुसी नै भन्ने त छैन, हामी खुसी छौँ। अझै थप भए पनि अझ झन् खुसी छौँ हामी, अरू भए पनि हामी झन् खुसी, अझै अरू भयो भने अझै खुसी छौँ।
त्यो त थप हुने त हो, त घट्ने त कुरो छैन, बढ्ने हो, विकासको क्रम बढ्ने हो, घट्ने त छैन।
हजुर हजुर।
अलि फेरि हामी निर्वाचित भइसकेपछि माथिको टरस र अनि यसमा लगाएको छ घेरा पर्खालहरू त्यो, अनि यो रङरोगन यहाँभित्रका पत्थरहरू हिजो लगाएका छौँ। सबै कुरा हामी निर्वाचित भइसकेपछि 30 लाख रुपियाँ छुट्याएर त्यसबाट बनाएका हौँ। अनि यहाँनिर यो चौधरी सामुदायिक क्षेत्र यहाँ बढी छ, त्यसमा पनि हामीले निर्वाचित भइसकेपछि यो मरुवा पनि हामीले आफ्नै योजना, हामीले वडाबाट योजना छुट्याएर यो मरुवा पनि उहाँहरूका लागि बनाइदिएका थियौँ। र अहिले यहाँ जति हुन्छन् यो धार्मिक स्थलमा हुने कार्यक्रम 24 घन्टे होममा पनि यहीँकै यसमै राखेका थियौँ कार्यक्रम। अहिले अब फेरि हामी केही दिनभित्रमै यहाँका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेर यहीँभित्र केही उद्घाटन गरेर फेरि जस्तै उनीहरूलाई सिप मुलो हुन्छ कि अब जस्तै एकदम अल्छी लागेको समयमा आफ्नो घरमा बस्नुभन्दा झ्याउ लागेर बसेको हुन्छ, उहाँहरूलाई अलिकति केही झाडु भयो अथवा केही रसी ससी बाटेर आफ्नो झ्याउ यहीँ बसेर रमाइलो गर्न पनि सक्छन्।
अब यो हाम्रो गाउँपालिकाबाट खानेपानी राख्नुपर्छ भनेर हामीले कार्यपालिकामा निर्णय गऱ्यौँ र यो हाम्रो वडाको भाग तपाईँको वडामा लाउनुहोस् चाहे जहाँ लाउनुहोस्, तपाईँले लाउनुहोस् भन्ने कुरो भएपछि अब यो अस्पतालमा सबभन्दा धेरै बिमारी आउने, दुखी गरिब मान्छेहरू हरेक मान्छे आउने, त्यो भएर हामीले वडामा लाउनुभन्दा पनि यो अस्पतालमा लाउँदा अति यो सानो सानो मान्छेले पनि फाइदा लिन सकुन्, खानेपानीको समस्या नहोस् भनेर हामीले यो धारा यहाँ लगाइदिएका छौँ। अब खानेपानीकै धारा उताबाट हामीले जोइन गरेका छौँ। यो खानेपानीकै धारा हो। यो चाहिँ बोरिङ भए तापनि यो बोरिङको खानेपानी अब त्यति राम्रो छैन, त्यसकारण यो 24 घन्टा यो पानी हामीले माथि ट्याङ्की बनाएर यसमा चाहिँ तातो चिसो र सादा पानी सबै पानीहरू आउँछ। यो पानी एकदमै राम्रो छ। यसको निम्ति पनि हामीले जनताको पक्षमा काम गऱ्यौँ भन्ने हामीलाई लागेको छ। अब यस्तै यस्तै हो, हामीले वडामा पनि पानी राखेका छौँ, तर त्यो तातो चिसो चाहिँ छैन, तर नर्मल पानी चाहिँ हाम्रो त्यो फेरि ट्याङ्कीकै पानी हो, त्यो त्यही खानेपानी ट्याङ्कीकै पानीमा मात्रै ट्याङ्कीमा स्टोरेज गरेर त्यो खानेपानी पनि 24 घन्टा हामीले त्यहाँ उपलब्ध गराएका छौँ। र यहाँ चाहिँ तातो चिसो सबै बिमारी मान्छेलाई कोही कोही बेला तातो चाहिने, कोही बेला चिसो चाहिने भयो हुनाले त्यो मध्यनजर गरेर हाम्रो स्वास्थ्य यो हाम्रो अस्पतालमा हामीले राखिदिएका छौँ।
म यसै वडामा विगत 4-5 वर्षदेखि कार्यरत छु र हाल हामीले यस वडामा यस आर्थिक वर्षमा हिउँ पाइपहरू व्यवस्थापन, राजकुला सामुदायिक वन क्षेत्रको घेराबारहरू अनि त्यसपछि हामीले यो सूचना पाटी निर्माण लगायतका कार्यहरू यस वर्ष गरिरहेका छौँ र कतिपयको चाहिँ काम सम्पन्न पनि भइसकेको र कतिपय कुराहरू चाहिँ निर्माणको चरणमा भइरहेको पनि छ।
मुख्य आयोजनाहरू के के थियो होला यसपटक?
मुख्य यस वर्ष हाम्रो वार्षिक हाम्रो वडामा चाहिँ 30 लाख बजेट छुट्याइएको थियो, विनियोजन भएको थियो। त्यस अर्थमा हाम्रो राजकुला सामुदायिक वनको घेराबार नै प्रमुख हो योजना। त्यसको पनि अब अहिले अनुगमन क्रममा देखिराख्नु भयो होला।
अरू सेवा सुविधाहरू कसरी दिइरहनु भएको छ तपाईँले सेवाग्राहीले वडाबाट?
सेवाग्राहीले अब हाम्रो यसमा चाहिँ अब प्रशासनिक सेवाहरू सिफारिस जन्ने कुराहरू हामी दिइरहेछौँ र पञ्जीकरण लगायतका पञ्जीकरण, राजस्व सम्पूर्ण सेवाहरू चाहिँ हामी दिइरहेछौँ।
हरेक वर्ष बजेट बन्दा वडामा नयाँ नयाँ योजना सुरु हुने गरेका छन्। विकासको रफ्तारमा अगाडि बढेको वडा नम्बर 1 मा अझै थुप्रै कामहरू गर्न बाँकी छ। सबैको साथ, मेलमिलाप र सही निर्देशनले विकास निर्माणका काम अगाडि बढाउने हो भने चाँडै नै वडामा विकासको मूल फुट्नेछ। त्यसैले विकासका लागि सम्पूर्ण वडा नम्बर 1 वासी एक हुन जरुरी छ।
घन्टामा सबै मान्छेले चाहिँ रोपाइँ गरिरहेका छन्। व्यक्तिगत कसैका बोरिङबाट 400-500 रुपियाँ तिर्नुपर्ने बाध्यता थियो, त्यो बाध्यताबाट अन्त्य भएको छ र साना बोरिङहरू पानी पनि थोरै आउने र धेरै ठाउँमा साना बोरिङहरू पनि नभएको कारणले गर्दा यो ठुलो बोरिङ भइसकेपछि यहाँका सम्पूर्ण किसानहरूलाई एकदम राहत पुगेको छ। अस्ति भर्खरै हामीले यो यसको व्यवस्थापन, यो पाइप नाल पाइपको व्यवस्थापन चाहिँ हाम्रो यताबाट यता यहाँ 4 ठाउँतिर गएको छ। यो सबै जनताहरूले यसको भरपुर फाइदा लिएर समयमै चाहिँ खेत रोपिसक्नु भएको छ, समयमै चाहिँ बिउ लगाउनु भएको छ। त्यसकारण यो किसानको निम्ति पनि हाम्रा अहिले वडा नम्बर 1 मा 2वटा सञ्चालनमा छन् र एउटा माथि अब पाइपलाइन विस्तार हुन बाँकी छ, दुईवटामा पाइपलाइन विस्तार हुन बाँकी छ र दुईवटा चाहिँ अहिले सञ्चालनमा आएका छन्। यसबाट सम्पूर्ण किसानहरूलाई अति फाइदा भएको छ भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। र अघि मैले भने जस्तै उतापट्टि अघि हामीले पुरानो बाटो खोलेर त्यहाँ चाहिँ एउटा मरुवा बनाएका छौँ, एउटा त्यो भलमन्साहरूको भवन, त्यहाँ बनाएका छौँ हलसहितको। त्यो अहिले साल अब यति नै भयो, अर्को साल चाहिँ त्यसलाई पुरा हुनेछ। यो चाहिँ एकदम गाउँपालिकाभरिकै भलमन्साहरूलाई एउटा कार्यक्रम गर्नको निम्ति र विभिन्न खाले कार्यक्रम सबैलाई बनाउनको निम्ति पनि त्यो भवन अति उपयुक्त हुनेछ भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। अहिलेसम्म हामीले हाम्रो गाउँपालिकाभित्र वार्ड नम्बर 1 भित्र भएका जति पनि विकासका कामहरू थिए ती प्रत्यक्ष रूपमा यहाँहरू सम्पूर्णलाई हामीले देखाएका छौँ। आगामी दिनमा पनि विभिन्न खाले कुराहरू, वडाबाट भएका कुराहरू पक्कै पनि तपाईँहरू माझ हामीले अर्कोचोटि ल्याउनेछौँ र अहिलेसम्म हामी आइसकेपछि के के कुराहरू गऱ्यौँ भन्ने कुराहरू यहाँहरू सम्पूर्णलाई छर्लङ्ग तरिकाले तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सामाजिक सञ्जालको माध्यमबाट अथवा युट्युबको माध्यमबाट पनि तपाईँहरूलाई हेर्न पाउने तपाईँहरूको अधिकार थियो। त्यो अधिकारलाई सुनिश्चित गर्नको निम्ति हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू तपाईँ माझ हामीले प्रस्तुत गरेका छौँ। यसको निम्ति राय सल्लाह सुझाव दिनको निम्ति पनि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु र बाँकी कुरो फेरि अर्को सिजनमा पक्कै पनि हामीले अर्को नयाँ कार्यक्रमहरू जे छन् ती सबै कार्यक्रमहरू ल्याएर आउनेछौँ भन्ने कुरा राख्दै तपाईँहरू सम्पूर्णबाट आजको यो हाम्रो फिल्ड भिजिट यहीँ अन्त्य भएको म अवगत गराउन चाहन्छु। 2080-81 का बजेटहरूका सिलसिलामा आउने कुराहरूमा पक्कै पनि तपाईँहरूलाई हामीले फेरि यसै तरिकाले सम्बन्धित ठाउँमा गएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ भन्ने कुरा राख्दै हाम्रो सम्पूर्ण वडा टिम तपाईँहरूबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद।